भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले जीटीए चुनावको लागि जति जति टिकट वितरण गर्दै जाँदैछ, उति उति पार्टीमा असन्तुष्टि बढ्दै गइरहेको छ भने राजीनामा दिने क्रम पनि सँगसँगै चलिरहेको छ। यसै क्रममा आज 34 नम्बर होम्स भालुखोप समष्टिका पार्टी युवा अध्यक्ष विकास राई लगायत उनका सम्पूर्ण समर्थक जनताले पार्टीबाट राजीनामा दिएका छन्। विकास राईले आफूले यसरी राजीनामा दिनुको कारणबारे बोल्दै पार्टीले मनपरी निर्णय लिएको, पार्टी क्याडरहरूले सुरुदेखि नै गर्दै आएको खटनी र योगदानलाई दरकिनार लगाएको साथै स्वर्गीय विदुर राईले जुन योगदान पार्टीलाई दिएको थियो, त्यसको पनि अदेखा गरिएको कारण नै आफूहरूले पार्टीबाट राजीनामा दिएको बताएका छन्। अब आगामी जीटीए चुनाव उनी निर्दलीय प्रार्थीको रूपमा लड्ने पनि उनले आज नै घोषणा गरेका छन्।
नमस्कार, म 34 नम्बर होम्स भालुखोप समष्टिका युवा अध्यक्ष विकास राईबाट विशेष गरी तपाईँ सम्पूर्ण जनसाधारणलाई म यो जानकारी गराउन चाहन्छु। आज मैले साधारण सदस्य अनि मेरो युवा अध्यक्षको पदबाट म राजीनामा दिइराखेको छु र विशेष गरी आज हामीले यस पार्टीमा 0 आवरदेखि हामीले खट्दै आएका थियौँ र आज आएर जुन आजको यो समयसम्म आइपुग्दामा धेरै कुराहरू हुन गइराखेको छ पार्टीभित्रै र पार्टीभित्र नै आज हामीलाई राम्रो हामीलाई नरहेको कारणले गर्दा, हामीलाई नहेरेको कारणले गर्दाखेरि आज हामी यो राजीनामा दिइराखेका छौँ। कारण किन हुनु भन्नुहुन्छ भने आज जुन आज हामीले पार्टीभित्र गर्दै गरेको कतिवटा कामहरू छ, यसलाई गर्दै गर्दै पनि आज पार्टीले आज हामीलाई अनदेखा गरेको कारण र जुन यो आज हामी तपाईँ मिडिया मार्फत हामी जानकारी गराउन चाहन्छौँ र विगतको समयहरूमा भाइ विदुरले गर्दै गरेको यो 34 नम्बर समष्टिकोमा जुन प्रकारले काम गरिराखेको थियो, उहाँको मूल्याङ्कन नभएको कारण आज जुन यो ठाउँमा आउनुको मेरो मूल कारण मलाई सम्पूर्ण मेरो साथीहरू जनताले 34 नम्बर समष्टिको जनताले मलाई आज यस ठाउँमा ल्याएको हो र आज जुन कुराले आज यो आजको दिनमा आइपुग्दाखेरि यो मूल्याङ्कन नभएको कारणले गर्दा चाहिँ आज हामी भालुखोप होम्स समष्टिबाट हामी सम्पूर्ण रूपले आज हामी युवाहरू अनि हामी यसरी आज के उयो दिइराखेका छौँ, राजीनामा दिइराखेका छौँ।
अलिकति तपाईँहरू यो राजीनामा दिइसकेपछि यो चुनावमा उठ्ने नउठ्ने तपाईँहरूको अडान के हुन्छ?
र तपाईँहरूलाई विशेष गरी यो जानकारी आज हामीले जुन यो तपाईँलाई जानकारी गराउन चाहन्छु, आज हामीले यो राजीनामा दिए बापत हामी स्वतन्त्र रूपमा आज स्वतन्त्र रूप उम्मेदवारमा आज हामी खडा हुनेछौँ र समस्त समष्टिका हाम्रो सम्पूर्ण जनसाधारणलाई यो सूचित गर्न चाहन्छु, भोलिको दिनमा तपाईँहरूको सहयोग र साथको हामी आशा पनि गर्दछौँ।